सबैजनालाई आजको यस भिडियोमा हजुरहरूलाई स्वागत छ। आज हामी नेप्से अब आउने हप्ता चाहिँ नेप्सेमा कस्तो मुभ आउँछ, नेप्से बढ्न सक्छ अथवा घट्न सक्छ भन्ने विषयमा चाहिँ एनालाइसिस गर्छौँ। अहिलेको पोजिसनमा यदि हेर्नुहुन्छ भने लगभग 2974को लेभलतिर आएर चाहिँ मार्केट अलिअलि अड्किन खोजेको जस्तो लगभग 3000कै लेभल भनौँ होइन, 3000कै लेभलमा आएर अलिकति मार्केट माथि साइडवेज बसिरहेको जस्तो चाहिँ देखिरहेछ। अब यदि यो पोइन्टबाट अब केही गरी यो पोजिसनबाट चाहिँ मार्केटमा करेक्सन आउँछ भने हामीले कुर्न पर्ने भनेको मेन पोइन्ट भनेको चाहिँ 2873को लेभल हो। तर करेक्सन आउँछ भन्ने जरुरी चाहिँ छैन है। यो कुरा चाहिँ अलिकति दिमागमा राख्नु होला। हामीले एकदमै ख्याल गर्नुपर्ने पोइन्ट भनेको यो एउटा, दुईटा, तिनवटा, चारवटा होइन, यो चारवटा क्यान्डलको हाई र लोको पोजिसन जुन छ हेर्नु त। अब यो चारवटा क्यान्डललाई केही गरी सन्डेको दिनको क्यान्डलले मार्केट बढ्दै गर्दाखेरि यो पोजिसनबाट मार्केट बढ्दै गर्दाखेरि यस्तो खालको क्यान्डल बनाउँछ र यहाँ ठुलो हरियो क्यान्डल बनाएर यो हाईलाई पनि ब्रेक गर्छ भनेको 3048को लेभललाई ब्रेक गरेर माथि जान थाल्छ भनेपछि चाहिँ मार्केटमा करेक्सन अहिले रिसेन्टली नै करेक्सन आउने चान्सेस चाहिँ छैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। तर केही गरी यदि यो पोजिसनबाट मार्केट घट्न थाल्यो र यस्तो खालको क्यान्डल बनायो अनि हाम्रो लगभग 2950को लेभललाई ब्रेक गरेर तल आयो भने अनि तलै नै क्लोजिङ दियो भने चाहिँ अब त्यतिखेरको अवस्थामा हामीले 2870को लेभलसम्मलाई चाहिँ हामीले वाच लिस्ट चाहिँ राख्नुपर्छ है। यो पोजिसनसम्म चाहिँ हामीले वेट एन्ड वाच चाहिँ गर्नुपर्ने चाहिँ नेप्सेमा देखिन्छ। तर अब यो तल नै आउने चान्सेस भन्दा पनि माथि जाने चान्सेस चाहिँ एकदमै बेसी देखिरहेछ। अब त्यो किन देखिरहेछ भन्ने कुरा चाहिँ म अब पछि अब बिस्तारै बिस्तारै भन्छु होइन, अगाडि आउँछ यो सबै कुराहरू। तर यो सन्डेको दिन क्यान्डल यदि केही गरी यस्तो खालको क्यान्डल बनेन होइन, मानौँ तपाईँको मार्केट अझै साइडवेजै बस्यो अथवा सानो सानो क्यान्डल बनाएर करेक्सनै आयो अनि त्यसपछि लगभग यही 2880कै लेभलतिर आयो भने पनि केही तिन चारवटा लगभग दुई तिनवटा सेक्टर यस्तो पनि देखिएको छ जुन सेक्टरले चाहिँ मार्केट घट्यो भने पनि पर्फर्म गर्न सक्ने जस्तो चान्सेस चाहिँ देखाएको छ। अनि अब सबैभन्दा मेन र इम्पोर्टेन्ट भनेको चाहिँ ब्याङ्किङ सेक्टर हो। ब्याङ्किङ सेक्टरले चाहिँ हाम्रो मार्केटलाई एकदमै राम्रो तरिकाले ड्राइभ गरिरहेको छ। यदि केही गरी सन्डेको दिन ब्याङ्किङ सेक्टरलाई हेर्ने हो भने यहाँ हेर्नु है त, ल ब्याङ्किङ सेक्टरलाई हेर्ने हो भने ब्याङ्कले अस्ति जुन हाम्रो यो लगभग 5%को गेन दिएको थियो नि होइन, लगभग 5.5%को गेन, त्यो गेन दिइसकेपछि पनि मार्केटमा चाहिँ करेक्सन आउनु मानेको छैन। र यो पोजिसन भन्दा चाहिँ यो क्यान्डलहरू, यो तिनवटा क्यान्डल जहाँ बनाएको छ यो क्यान्डल चाहिँ माथि नै बनेको छ र यसले पनि के इङ्गित गर्छ भन्दाखेरि यदि यही पोजिसनबाट केही गरी मार्केट बढ्न थाल्छ र ब्याङ्क पनि बढ्न थाल्छ भने ब्याङ्कमा पनि हामीले लगभग 1738को लेभलभन्दा माथि क्लोजिङ दिने जस्तो सिनारियो बन्यो भने ब्याङ्कमा पनि इन्ट्री हुन मिल्छ। र यदि केही गरी यो पोजिसनभन्दा माथि गयो अथवा यो पोजिसनभन्दा तल गयो भने मार्केट ब्याङ्क चाहिँ खासै नघट्ने, साइडवेज मात्रै बस्ने सिनारियो बन्यो भने पनि मार्केटमा अलिकति राम्रो करेक्सन आउने चान्सेस चाहिँ हुँदैन। त्यस्तो भयो भने मार्केटमा करेक्सन आउनको लागि ब्याङ्किङ सेक्टरको पनि एकदमै भूमिका छ। ब्याङ्किङ सेक्टरको अब बढ्न सक्ने चान्सेस पनि एकदमै बेसी छ, किनकि अहिलेको पोजिसनमा हेर्नुहुन्छ भने लगभग यो लेभलमा जुन भोल्युम आइरहेको छ market banking sector all time high भएको लेभलमा हुँदाखेरि जुन लेभलको भोल्युमहरू आउँथ्यो त्यही हाराहारीकै भोल्युमहरू अहिले आइसकेको छ कि यसमा। यो भन्न खोजेको कस्तो पनि हो भन्दाखेरि अहिले मान्छेहरू ब्याङ्कमा पनि छिरिरहेको छन्। मान्छेहरू भन्दा पनि जुन हाम्रो संस्थागत लगानीकर्ताको लागि चाहिँ 20 करोडको क्याप खुलाइदिएको छ। अब यसले गर्दाखेरि कस्तो इम्प्याक्ट पर्छ भन्दा मानौ तपाईँ कुनै एउटा संस्थागत लगानीकर्ता हो र यदि तपाईँ संस्थागत लगानीकर्ता हो भने तपाईँले सुरुमा के गर्नुहुन्छ भन्दाखेरि सेयर किन्नुहुन्छ। त्यो सेयर किनिसकेपछि त्यो सेयरलाई धितो राखेर तपाईँले फेरि अलिकति अमाउन्ट निकालेर अनि बल्ल त्यसको चाहिँ ट्रेडिङ गर्नुहुन्छ। अनि तपाईँले त्यो सेयर सुरुमा त्यो सेयर धितो राख्नको लागि चाहिँ सबैभन्दा राम्रो स्टकहरूमध्ये पर्ने भनेको ब्याङ्क नै हो। क वर्गको कम्पनीहरूमध्येमा पर्ने भनेको त ब्याङ्क नै हो। भनेपछि हामीले धितो राख्नको लागि पनि किन्ने सेक्टर भनेको चाहिँ ब्याङ्क नै हो कि। अनि त्यो कारणले गर्दाखेरि पनि एकदमै एग्रेसिभ बाइङ आएको थियो यहाँ होइन। यो तपाईँको इन्स्टिट्युसनल लगानीकर्ताहरूले किनेर एकदमै एग्रेसिभ बाइङ आएको हो, यो कुरालाई चाहिँ हामीले थाहा राख्नुपर्छ होइन। अनि त्यो कारणले गर्दाखेरि पनि अब यो जुन अमाउन्ट चाहिँ यहाँ इन्स्टिट्युसन लगानीकर्ताहरूले चाहिँ किनेर राख्नु भएको छ यो बाईको चाहिँ सेल आउन सक्ने चान्सेस चाहिँ अहिले नै छैन, किनकि इन्स्टिट्युसन्सहरूले जुन सेयर किनेको हुन्छ त्यो सेयर चाहिँ लगभग 6 महिनादेखि 1 वर्ष हाराहारीको टाइमको लागि इस्टिमेट गरेर चाहिँ उहाँहरूले अब लङ टर्मको लागि नै हिसाब गरेर उहाँहरूले किन्नु भएको हुन्छ। त्यो कारणले गर्दाखेरि नै अहिले नै सेल आउन सक्ने चान्सेस चाहिँ ब्याङ्किङमा देखिँदैन है। अब यो कुरालाई चाहिँ ख्याल गर्नु होला। ब्याङ्क केही गरी हाम्रो लगभग 1740को लेभलभन्दा माथि जान थाल्छ र क्लोजिङ बेसिसमा पनि 1740 भन्दा माथि नै क्लोजिङ दिन्छ भने त्यो पोजिसनमा पनि हामीले ब्याङ्किङ सेक्टरमा चाहिँ इन्ट्री गर्न मिल्छ। र ब्याङ्किङ सेक्टर मध्येमा राम्रो देखिएको ब्याङ्कहरू लगभग 2-3 वटा छ होइन। अब त्यसमध्येमा पनि अब एनआइएमबी चाहिँ अलिकति बेसी नै राम्रो देखिएको छ। यसमा तपाईँको मुभ आउँदाखेरि हेर्नुहुन्छ भने पनि लगभग यहाँ 2 दिन सर्किट होइन, यहाँ फेरि अर्को सर्किट, त्यसपछि फेरि यहाँ लगभग अर्को सर्किट, भनेको यसमा मुभ आउँदाखेरि चाहिँ एकदमै एग्रेसिभली मुभ आइरहेको छ। अब यस्तै एग्रेसिभली मुभ आइरहेकै स्टकमा चाहिँ हामी छिर्ने हो। अब बुल भनेकै त्यही हो, तपाईँको जुन सुरुमा चाहिँ जुन स्टकले इनिसियल फेजमै राम्रो मुभहरू देखाउन थालिसकेका हुन्छ, त्यही स्टकले नै पछि त्यो सेक्टर राम्रो बढेर गयो भने त्यो स्टकले चाहिँ त्यो पर्टिकुलर स्टकले राम्रो गेन दिन सक्ने चान्सेस हुन्छ है। अब त्यो कारणले गर्दाखेरि एनआइएमबीलाई पनि अलिकति राम्रो तरिकाले वाच गर्नु होला। एनआइएमबी पछि हाम्रो अर्को पनि छ, प्रभु पनि छ है। अब प्रभु ब्याङ्कको पनि अलिकति सिनारियो राम्रो नै देखिएको छ। ल हेर्नु त, यो पोजिसनबाट बढ्दै गएको होइन, लगभग माथि गयो, तल गयो, फेरि माथि गयो। यो पोजिसनबाट बढ्दै जाँदाखेरि पनि अब यसमा करेक्सन पनि अब राम्रो तरिकाले चाहिँ करेक्सन आउन सकेको छैन, त्यही भएर यसलाई पनि अलिकति राम्रो तरिकाले वाच गर्नु होला। अब हाम्रो ब्याङ्कको त तपाईँको 3200 को अल टाइम हाई भनेकै लगभग यो स्टकहरूको हरेक स्टकको लगभगको 500 त लगभग 500 हाराहारी छ, अहिले लगभग आधी प्राइसमा पाइरहेको छ। अनि अस्ति जुन हाम्रो राष्ट्र ब्याङ्कको मौद्रिक नीति आयो, त्यो मौद्रिक नीतिमा पनि ब्याङ्कको कर्जा प्रवाह हुने खालको मौद्रिक नीति ल्याएको छ। भनेको अबको आउने क्वार्टरमा ब्याङ्कहरूको प्रफिट बढ्नेवाला छ भनेको त अब अहिले सेयरको प्राइस बढ्नु त यसलाई त स्वाभाविकै मान्नु पर्यो होइन र, यसलाई पनि नराम्रो त मान्न मिलेन। मार्केट बुल छ, त्यही माथि ब्याङ्कको पनि के छ, अब हाम्रो तपाईँको रिपोर्ट राम्रो आउनेवाला छ भने त यसले त सरासर राम्रो इन्डिकेसन दिइरहेछ है। भनेको यसले गर्दाखेरि पनि मार्केटलाई घट्न चाहिँ नदिन सक्ने चान्सेस बेसी छ। अब यहाँ मैले एउटा इन्डिकेटर देखाउँछु तपाईँलाई है, एमएसिडी। अब एमएसिडी कतिको हेर्नुहुन्छ हजुरहरूले होइन। अब एमएसिडीमा चाहिँ अब हाम्रो एकदम राम्रो पोजिसनमा चाहिँ यहाँ देखिएको छ। अब यो कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ एमएसिडीमा सिलिङ बन्ने गर्छ। अब सिलिङ भनेको कस्तो हुन्छ भन्दाखेरि म देखाउँछु है त। ल ल यो पोजिसनलाई वाच गर्नु होला है त, भर्टिकल लाइन। ल ओके, तपाईँले यो पोजिसनमा हेर्नुहुन्छ भने ल यहाँ हेर्नुहुन्छ यो सिलिङ, यसलाई चाहिँ सिलिङ भन्छ कि यो यहाँ गयो होइन, यो माथिको जुन यो निलो लाइन छ, यो निलो लाइनले तल आएर यो पहेँलो लाइनलाई क्रस गर्ला गर्ला जस्तो भयो होइन, तर क्रस गरेन कि यसलाई नछोइकनै यो नजिकै गएर अनि त्यसपछि फेरि उफ्रेर माथि गयो कि। अनि यस्तो हुँदाखेरि हेर्नु त यो यस्तो खालको सिचुएसन बन्दाखेरि चाहिँ मार्केटमा पनि तपाईँको यो लेभलबाट हेर्नुहुन्छ भने सरी यो लेभलबाट हेर्नुहुन्छ भने यहाँ पनि मार्केटमा पनि तपाईँको राम्रै लेभलको चाहिँ मुभमेन्ट आएको छ कि, भनेको लगभग लगभग 16% को गेन चाहिँ यही पोजिसनमा हुँदाखेरि पनि यस्तो खालको सिचुएसन बन्दाखेरि दिएको थियो। अब अहिलेको सिचुएसन हेर्नुहुन्छ भने पनि फेरि एमएसिडीमा ठ्याक्कै त्यस्तै खालको सिचुएसन चाहिँ बनाएको छ है। ल यहाँ हेर्नु त, अहिले एमएसिडीमा फेरि त्यस्तै खालको सिचुएसन बनाएको छ। अब केही गरी यो लाइनले तल गयो भने त अब हामी डराउनु पर्यो होइन, तर यो तल नजाने बेलासम्म र अहिलेको सिचुएसनमा हेर्नुहुन्छ भने जस्तो कि यो यसरी तल आएर अनि त्यसपछि फेरि यो माथि फर्किने होइन, अनि त्यसपछि यो चाहिँ बिस्तारै बिस्तारै यसरी जाने। अब ठ्याक्कै यही खालको सिचुएसन बन्यो भनेपछिबाट हेर्नु है, यहाँ मजाले हेर्नु है, अब यही खालको सिचुएसन केही गरी बन्छ भने चाहिँ यस्तो बेलामा चाहिँ हामीले के गर्नु मिल्यो, फेरि चाहिँ नेप्सेमा इन्ट्री हुन चाहिँ मिल्छ है त। अब केही गरी अब यसले ब्रेक गरेर तलै गयो, यो रातो हरियो लाइन चाहिँ पहेँलो लाइनभन्दा तल गयो भने त्यतिखेर चाहिँ अलिकति डराउनु पर्ने सिचुएसन हुन्छ। तर यो पहेँलो लाइनलाई नछोइकन छोला छोला जस्तो गरेर यहाँ तल गएर फेरि फर्किन्छ र माथि नै फर्किन्छ भने त्यतिखेर पनि मार्केटमा चाहिँ राम्रै मुभ आउन सक्छ है भनेर चाहिँ हामीले इस्टिमेसन चाहिँ गर्नु पर्यो। अब त्यहाँबाट पनि अलिकति मार्केटको लेभल राम्रै देखिन्छ। अनि जुन दिन यो लगभग 2 दिन मार्केट घट्न खोजेको छ, यो मार्केट घट्न खोज्दाखेरि भोल्युमै छैन मार्केटमा। हेर्नु त लगभग लगभग हाम्रो 10 अर्बको भोल्युम डाउन छ क्या यहाँ, 28 र 18 अर्ब र 19 अर्ब आइरहेको छ। यहाँको कम्पेरिजनमा अगाडिको कम्पेरिजनमा हेर्नुहुन्छ भने ठ्याक्कै 10 अर्बकै भोल्युम चाहिँ कम छ। भनेको बेच्ने मार्केट घट्दाखेरि चाहिँ बेच्न मान्ने लगानीकर्ताहरू चाहिँ कमै देखिन्छन् है मार्केटमा। यो पोजिसनलाई चाहिँ अलिकति ख्याल गर्नु पर्यो। अब यदि केही गरी मार्केट बढ्यो ल, अब मानौँ यो पोजिसनबाट चाहिँ बढ्यो, अब यदि यो पोजिसनबाट बढेर माथि गयो भने अब हामीले टार्गेट चाहिँ कतिको राख्ने? अब अहिले सबैभन्दा मेन इम्पोर्टेन्स भनेकै, मेन कुरा भनेकै टार्गेट छ क्या, नेप्सेकै टार्गेट छ। अब अरू त सबै भइसक्यो होइन, अब मार्केट छ बढिरहेको छ, बढी पनि सक्यो। अब यदि यो पोजिसनबाट बढ्यो भने चाहिँ अब कहाँसम्म पुग्न सक्ने इस्टिमेसन चाहिँ हुन्छ त होइन? अब मैले यो पोजिसनमा चाहिँ अब मार्केट किन्ने कि नकिन्ने, अब म नयाँ लगानीकर्ता हो, मैले यो पोजिसनमा चाहिँ अब मार्केटमा इन्ट्री हुने कि नहुने, यदि केही गरी यो लेभललाई भनेको 3050 को लेभललाई ब्रेकआउट गरेर माथि गयो भने अब त्यतिखेरको पोजिसनमा चाहिँ हाम्रो टार्गेट भनेको अब यहाँ सरासर देखिरहेछ है, तपाईँले यहाँ हेर्नुहुन्छ भने तपाईँको यो you pattern बनाइरहेको छ यहाँ मार्केटले सरासर। अब यो यू प्याटर्नको टार्गेट भनेको कति हुन्छ भन्दाखेरि जति हाम्रो यो मार्केटको डेप्थ हुन्छ हैन, यो पोजिसनदेखि हेर्नुहुन्छ भने यो हाम्रो मार्केटको डेप्थ जति हुन्छ त्यति नै लेभलको गेन चाहिँ मार्केटले अब आउने दिनहरूमा दिन सक्ने चान्सेस बेसी हुन्छ। अनि यसको टार्गेट भनेको त लगभग लगभग 4100 हाराहारी भनेको लगभग हामीले एस्टिमेटेड अनुसारले गऱ्यो भने पनि 4000 हाराहारीसम्म चाहिँ नेप्से पुग्न सक्ने चान्सेस चाहिँ देखिया छ। यदि केही गरी 3050को लेभलभन्दा मार्केट माथि नै सस्टेन भयो र माथि नै बस्न सफल भयो भने है, भनेको अझै पनि 38% प्लसको गेन त अब नेप्सेमै देखिया छ। भनेपछि अहिलेको पोजिसनमा डराउनु पर्ने सिचुएसन चाहिँ छैन है। अब ट्रेड गर्ने रिस्क पनि तपाईँको हो, गेन पनि तपाईँको, रिस्क रिवार्ड सबै तपाईँको हो होइन। तर मार्केटको सिनारियो अनुसारले चाहिँ यदि यो पोजिसनलाई ब्रेकआउट गरेर माथि जान्छ, 3050को लेभलभन्दा माथि जान्छ भने लगभग लगभग नेप्से 4000कै हाराहारीसम्म पुग्न सक्ने चान्सेस पनि बेसी देखिन्छ। अब ब्याङ्कको त हामीले कुरा गरिहाल्यो होइन, ब्याङ्क त तपाईँको आधी मूल्यमा आउँदैछ बल्ल। ब्याङ्क तपाईँको सरी ब्याङ्क बढेर केही गरी आफ्नो 3200को लेभलमा हुँदाको मूल्यमा मात्र आउँदाखेरि पनि त्यतिले गर्दाखेरि पनि ब्याङ्कले अझै तपाईँको लगभग 30-40% गेन दिनुपर्छ भनेको त्यसले त हाम्रो नेप्सेलाई धकल्दाखेरि पनि लगभग नेप्सेलाई नै तपाईँको 20% हाराहारीको गेन त ब्याङ्कले नै दिलाउन सक्ने चान्सेस बेसी देखिया छ कि अझै पनि। त्यो कारणले गर्दाखेरि पनि आत्तिनु पर्ने सिचुएसन चाहिँ छैन है। अर्को भनेको छ अब हाम्रो फाइनेन्स स्टक। फाइनेन्स सेक्टरमा हेर्ने हो भने फाइनेन्स सेक्टरले अब अगाडिको दिनहरूमा तपाईँहरूले हेर्नु भएको छ कि छैन होइन, अब हाम्रो एउटा फेसबुक पेज पनि छ, त्यो पेजमा चाहिँ तपाईँहरूले अब कुन स्टक किन्ने कुन स्टक बेच्ने होइन, अब अलिअलि त्यो टार्गेटहरू चाहिँ राखेर तपाईँको स्टकको नामसँगै मैले लिस्ट चाहिँ गर्दै हुन्छु होइन। अब तपाईँले त्यो पेजमा गएर अब टिएसके इन्भेस्टमेन्ट भनेर त्यो पेजमा गएर हेर्नुभयो भने पनि तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। अब तपाईँलाई डेली अपडेट चाहिरहेछ नेप्सेको, अब कुन स्टकतिर जाने कुन सेक्टरतिर जाने भन्नुहुन्छ भने अब मैले अगाडिको चोटि चाहिँ अब फाइनेन्स र ब्याङ्कको तपाईँले पेजमा गएर सुरुमा हेर्नुहुन्छ भने फाइनेन्स र ब्याङ्कको नै सबैभन्दा बढ्ने सुरुमा बढ्न सक्ने चान्सेस धेरै छ भनेर मैले हालेको थिएँ। अब यसमा हेर्नुहुन्छ भने त यो फाइनेन्सले त तपाईँको अल टाइम हाई हेर्नु त होइन, यो अल टाइम हाईलाई ब्रेक गरेर अनि फेरि यही पोइन्टलाई रिटेस्ट गर्न आएको छ कि अल टाइम हाई ब्रेक गर्यो, रिटेस्ट गर्यो अनि त्यसपछि फेरि बढ्दैछ। अब यो पोजिसनबाट बढ्दै गर्दाखेरि फाइनेन्सको टार्गेट चाहिँ कति, अब हामीले होल्ड गर्ने कि के गर्ने, बढ्न पनि बढिसकेको छ, हेर्दाखेरि अब डर लाग्ने सिचुएसन भइसकेको छ, किन्न मन लाग्दैन अहिलेको पोजिसनमा भने। अब यहाँ हेर्नु ल, यो पनि के हो, यो you pattern हो। यो यू प्याटर्नलाई यसले ब्रेकआउट दिएको छ। ब्रेकआउट दिएर यो पोजिसनबाट माथि गइसकेपछि हाम्रो फाइनेन्सको एस्टिमेटेड मिनिमम टार्गेट भनेकै लगभग यो पोजिसनबाट माथि हुन्छ भनेको लगभग लगभग 5000 हाराहारीको चाहिँ यो फाइनेन्सको टार्गेट देखिएको छ। भनेको 5000 भनेको त यो पोजिसनबाट हेर्नुहुन्छ भने लगभग लगभग अझै पनि लगभग 28% हाराहारीको गेन छ। तर है अब यदि फाइनेन्समा नयाँ इन्ट्री गर्ने हो भने सन्डेको दिन मात्रै चाहिँ फेभरेबल हुन्छ, भोलिको दिन मात्रै फेभरेबल हुन्छ। त्यो दिन पछि तपाईँले जति स्टक एड गर्न खोज्नुहुन्छ नि तपाईँको खातामा नआउँदै घट्ने चान्सेस बेसी हुन सक्छ कि, किनकि एक त अलरेडी बढिसकेको छ, पिक पोइन्टमा छ र यो पिक पोइन्टमा भएको बेलामा एकदमै एग्रेसिभली बढ्छ इन्डेक्सहरू। जस्तो कि अब यो पोजिसनबाट बढ्दै गर्दाखेरि तपाईँको लगभग कस्तो बनिदिन्छ भन्दाखेरि क्यान्डलहरू चाहिँ लगभग 2-3 दिन चाहिँ लगभग लगातार 5%, 6%, 5% हाराहारी त्यो सेक्टरै बढिदिन्छ कि। अनि त्यस्तो हुँदाखेरि त्यो भनेको हाम्रो लास्ट पिक पोजिसनको लास्ट लेभल हो। अनि त्यो पोजिसनमा हुँदाखेरि चाहिँ यसले अलिकति रिस्क चाहिँ हामीलाई राम्रो तरिकाले हेरेर चाहिँ मात्र लिन पर्ने जस्तो सिचुएसन चाहिँ देखाउँछ। त्यही भएर इन्ट्री हुनको लागि पनि तपाईँले सन्डेको दिन मात्रै हेर्दा चाहिँ राम्रो होइन, सन्डे पछि चाहिँ अब इन्ट्री नआउँदा चाहिँ राम्रो देखिन्छ यो सेक्टरमा, फेरि खातामा नआउँदा नआउँदै घट्यो भने चाहिँ त्यतिखेर टेन्सन हुन्छ। त्यही भएर सन्डेको दिनलाई चाहिँ इन्ट्री हुनको लागि हेर्नु मिल्यो, त्यो पछिको दिनलाई चाहिँ इन्ट्री हुनको लागि चाहिँ फाइनेन्समा जानु चाहिँ मिलेन है। ल अर्को छ हाम्रो डेभलपमेन्ट ब्याङ्क। अब डेभलपमेन्ट ब्याङ्कलाई हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्कको र फाइनेन्सको लगभग लगभग एउटै खालको सिचुएसन छ है। ल मैले एकचोटि दुईचोटि लगाउँछु है, यहाँ हेर्नु है त। अब फाइनेन्समा हेर्नुहुन्छ भने फाइनेन्सको तपाईँको चार्ट, ल यसलाई हटाइदिउँ। फाइनेन्सको तपाईँको चार्ट र तपाईँको डेभलपमेन्ट ब्याङ्कको चार्ट भनेको लगभग लगभग एउटै छ। डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स प्यारलली हिँडिरहेको छ है त, तर फाइनेन्स अगाडि छ छन चाहिँ होइन डेभलपमेन्ट ब्याङ्क भन्दा। अब तर डेभलपमेन्ट ब्याङ्कमा पनि यो फाइनेन्सकै जस्तो खालको मुभ आउँछ कि भन्ने जस्तो खालको सिनारियो चाहिँ यो फाइनेन्सले पनि गराइदिएको छ।
किनकि लगभग यो पोजिसनमा छ है, यो पोजिसनलाई चाहिँ ब्रेकआउट गरेर यहाँ आयो, रिटेस्ट गर्यो, फेरि बढ्यो। अब हामीले हेर्न पर्ने भनेको मेन पोइन्ट भनेको चाहिँ कति हुन्छ भन्दाखेरि अब त हाम्रो डेभलपमेन्ट ब्याङ्कको फर्स्ट टार्गेट यो लेभलमा हुन्छ। अब फाइनेन्सको जस्तै केही गरी यसले हाम्रो यो पोजिसनबाट बढ्दै गर्दाखेरि चाहिँ 6428को लेभललाई ब्रेकआउट दिएर माथि गएर अनि त्यसपछि फेरि यो रिटेस्ट गर्न यही पोजिसनमा यो हाई केही गरी आउँछ भने त्यतिखेर पनि हामी डेभलपमेन्ट ब्याङ्कमा फेरि पनि छिर्न मिल्छ। अब यसमा पनि बनाएको भनेको you pattern नै हो, यसलाई पनि you pattern भन्न मिल्छ है। यसमा अलि तलबाटै हेर्दा चाहिँ राम्रो देखिन्छ होइन, you pattern देखिन्छ है। अब यही पोजिसनबाटै इस्टिमेट गर्ने भने पनि अब यसको पनि लगभग टार्गेट चाहिँ अलिकति माथि नै देखिन्छ है, त्यही भएर यसलाई पनि अलिकति वाच गर्नु पर्यो। अब टार्गेट इस्टिमेटेड टार्गेट अब हामीले यही नै हाई मानौँ होइन। अब यो माथिकोलाई हाई नमानेर यसलाई तलकोलाई नै हाई मानेर गर्ने हो भने पनि लगभग यो पोजिसनबाट डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अलि धेरै नै माथिको टार्गेट देखिन्छ है। यो पोजिसनबाट हेर्नुहुन्छ भने लगभग अझै 40% हाराहारी, 40-45% हाराहारी नै गेन हुन सक्ने सिचुएसन चाहिँ डेभलपमेन्ट ब्याङ्कमा पनि देखिएको छ। अब मैले यो दुईटा स्टक फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क होइन, फाइनेन्स ब्याङ्क त अघि हामीले हेरिसक्यो, फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क पनि देखाउनुको रिजन भनेको मेन के हो भन्दाखेरि सबैभन्दा अगाडि चाहिँ अहिले लिड गरिरहेको, मार्केटलाई लिड गरेको सेक्टरहरू मध्येमा पर्ने भनेको यही दुईटा, यही यो तिनवटा सेक्टरहरू हो, फाइनेन्स, डेभलपमेन्ट ब्याङ्क अनि ब्याङ्क। अब सबैभन्दा अगाडि भएको सेक्टरले नै सुरुमा चाहिँ मुभ आउन सक्ने, जस्तो कि तपाईँको मानौँ केही गरी मार्केट अघि हामीले 4000 इस्टिमेसन चाहिँ पुग्न सक्छ भनेर भन्यो, यदि केही गरी त्यो पुग्ने नै जस्तो सिचुएसन रहेछ भने अथवा पुग्ने नै भयो भने चाहिँ त्यो पोजिसनमा बुल स्टार्ट भइसकेपछि त एउटा सेक्टरमा, पर्टिकुलर सेक्टरमा चाहिँ तपाईँको एक्सट्रिम खालको मुभ आइसकेपछि बल्ल त्यो सेक्टरबाट अरू सेक्टरमा चाहिँ सिफ्ट हुन्छ क्या मार्केट भनेको। अब त्यो पोजिसनसम्म त हामीले होल्ड गर्नु त मिल्यो नि त होइन र। अब अहिले पनि मार्केटमा सिचुएसन यही तिनवटा सेक्टरको चाहिँ राम्रो देखिएको छ, डेभलपमेन्ट ब्याङ्क, ब्याङ्क अनि फाइनेन्स होइन। भनेको यो तिनवटा सेक्टरलाई चाहिँ एकदम राम्रो तरिकाले चाहिँ वाच गर्नु है। अब यसपछिको भनेको चाहिँ हाम्रो म्यानुफ्याक्चरिङ सेक्टर छ। म्यानुफ्याक्चरिङ सेक्टर पनि धेरै राम्रो पोजिसनमा चाहिँ गएर बसेको छ है। म्यानुफ्याक्चरिङ सेक्टरलाई हेर्नुहुन्छ भने यसले अल टाइम हाईको पोजिसनलाई ब्रेक गरेको छ, अल टाइम हाईको पोजिसनलाई ब्रेक गरेर त्यसपछि फेरि यही हाईमा चाहिँ रिटेस्ट गर्न आएको छ है त। ल तपाईँले यहाँ अब डाइभर्जेन्स पनि देखिरहेको रहेछ, ल ल हेर्नु त। अब यहाँ हेर्नुहुन्छ भने डाइभर्जेन्स भनेको जस्तो कि हाम्रो यो पोजिसनबाट यो पोजिसनमा हेर्ने हो भने यो पोजिसनबाट यो पोजिसनमा हेर्दाखेरि मार्केटले लोवर लो बनाउँदाखेरि यो पोजिसनभन्दा यो पोजिसन त हाई छ नि त होइन, यो भनेको हायर लो हो। तर यो हायर लो बनाउँदै गर्दाखेरि चाहिँ यहाँ तल हेर्नुहुन्छ भने आरएसआईमा लोवर लो बनिरहेको छ कि, हेर्नु त ठ्याक्कै उल्टो बनाएको छ, यो पोजिसनभन्दा यो पोजिसन माथि छ तर आरएसआईमा यो पोजिसनभन्दा यो पोजिसन तल छ, भनेको यहाँ पनि बुलिस डाइभर्जेन्स बनिरहेको छ। यसलाई चाहिँ राम्रो तरिकाले वाच गर्नु होला। अब म्यानुफ्याक्चरिङमा पर्छ सिमेन्ट फ्याक्ट्रीहरू, अब सिमेन्ट फ्याक्ट्रीहरू मध्येमा पनि शिवम चाहिँ एकदम राम्रो पोजिसनमा चाहिँ आएर बसेको छ। शिवमलाई पनि राम्रो तरिकाले वाच गर्नु होला है, राम्रो गेन दिन सक्ने कम्पनीहरू मध्येमा पर्छ। अब म्यानुफ्याक्चरिङ सेक्टरलाई चाहिँ अलिकति राम्रो तरिकाले नै वाच गर्नुपर्ने सिचुएसनमा चाहिँ छ है अहिले, किनकि हाम्रो अब अधिकांश प्रायः जसो सिमेन्ट फ्याक्ट्रीहरूको चाहिँ उत्पादन घटेर तपाईँको बिचमा एकदमै नराम्रो तरिकाले घाटामा चाहिँ पुगिसकेका थिए। त्यही सिचुएसनले गर्दाखेरि चाहिँ मार्केट यसको मार्केट प्राइस एकदम तल आएको। तर नेपाल जस्तो डेभलपिङ कन्ट्रीमा सिमेन्टको खपत अब आउने वर्षहरूमा एकदम राम्रो तरिकाले बढ्नेवाला छ होइन र। बाटोहरूदेखि लिएर पुलदेखि लिएर घरदेखि लिएर सबै ठाउँमा युज हुन्छ नि त सिमेन्ट भनेको। नेपालमा चाहिँ अझै एक्सपोनेन्सियल्ली बढ्छ भन्छ कि यो सिमेन्टहरूको तपाईँको खपत चाहिँ अब आउने वर्षमा एक्सपोनेन्सियल्ली खपत हुन्छ भन्न खोजेको त जति धेरै खपत भयो, जति बढी खपत भयो त्यति नै त्यो सेक्टरको स्टकको प्राइस पनि नै बढ्ने हो होइन र। अब एक्सपोनेन्सियल्ली बढ्ने भनेको कस्तो भन्दाखेरि अहिलेको वर्ष तपाईँको 10वटा बोरा खपत भएको छ भने अर्को वर्ष 20वटा, अर्को वर्ष 40वटा, अर्को वर्ष 80वटा, त्यसरी खपत बढ्दै जान्छ भन्छ। भनेको अब लङ टर्म हिसाबको लागि भए पनि सर्ट टर्म हिसाबको लागि भए पनि सिमेन्ट फ्याक्ट्रीहरू अब म्यानुफ्याक्चरिङ सेक्टरमा भएको स्टकहरूलाई चाहिँ हामीले राम्रो तरिकाले चाहिँ वाच गर्नु होला। यो स्टकहरूमा पनि राम्रो मुभ आउन सक्ने चान्सेस चाहिँ एकदमै बेसी देखिया छ है। अब त्यसमध्येमा पनि शिवम चाहिँ राम्रो देखिया छ अगाडि। अब शिवमको हाम्रो फर्स्ट टार्गेट भनेकै तपाईँको लगभग 942को टार्गेट देखिन्छ। अब यदि त्यो पोजिसनबाट पनि केही गरेर माथि बढेर गयो भने चाहिँ 1100सम्म चाहिँ पुग्न सक्ने चान्सेस चाहिँ अहिले नै चाहिँ देखिन्छ है शिवममा। ओके, यो कुराहरूलाई चाहिँ ख्याल गर्नु पर्यो। यति नै हो। अब अरू भनेको लाइफ इन्सुरेन्स, नन लाइफ इन्सुरेन्सहरू छ होइन।
अब लाइफ इन्सुरेन्समा चाहिँ अलिकति मुभ आइसकेको छ, मुभ आएर माथि गएर बसेको छ। अब यो टोटल्ली साइडवेज पोजिसनमा छ। अब लाइफ इन्सुरेन्सलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईँले यो पोजिसन वाच गर्नु पर्यो है। सरी, लाइफ इन्सुरेन्समा हेर्नुहुन्छ भने तपाईँले यो पोजिसनलाई वाच गर्नु पर्यो। ल, यो पोजिसनलाई वाच गर्नु पर्यो। केही गरी यो पोजिसनलाई ब्रेक गरेर माथि जाने बित्तिकै भनेको लगभग लगभग 15,262को लेभललाई ब्रेक गरेर माथि गयो भनेपछि यदि यो तलको पोजिसनलाई ब्रेकआउट गरेर तल आयो भने हामीले एक्जिट हुन पर्यो है। अब लाइफ इन्सुरेन्स अब साइडवेजै चलिरहेको छ, एकछिन बेला साइडवेजै बस्नु दिउँ। केही गरी सन्डेको दिन नै यसमा मुभ आएर 15,262को लेभललाई ब्रेक गरेर माथि गयो भने चाहिँ त्यतिखेर चाहिँ हामी अब लाइफ इन्सुरेन्समा पनि छिर्न मिल्ने सिचुएसन चाहिँ देखिएको छ है। अब नन लाइफ इन्सुरेन्सको कुरा गर्ने हो भने नन लाइफ इन्सुरेन्स पनि अब अलिकति अगाडि नै छ है। नन लाइफ इन्सुरेन्स भन्दा अब त्यो हाम्रो फाइनेन्स डेभलपमेन्ट ब्याङ्क अब सबैभन्दा अगाडि त फाइनेन्सै भनौँ होइन। तर अब यसमा पनि नन लाइफ इन्सुरेन्समा पनि अब अलिकति चाहिँ वाच गर्नुपर्छ है। हामीले हेर्नु त यो प्यारलल च्यानल बनाइरहेको थियो, यो च्यानलमा चलिरहेको थियो, यो च्यानललाई ब्रेक गरिदियो, ब्रेक गरेर अनि फेरि त्यसपछि यही च्यानलमा रिटेस्ट गर्न आएको छ। हेर्नु त भनेको हाम्रो बाई पोजिसन कुनमा हुनसक्छ भनेको हाम्रो बाई पोजिसन भनेको यो लेभलमा हुनसक्छ है। 13,993 यो लेभलमा चाहिँ हामीले बाई पोजिसन अर्डर राख्न मिल्न सक्ने सिचुएसन चाहिँ देखिएको छ। यदि केही गरी यही पोजिसनबाट मार्केट फर्किने सिचुएसन देखियो भने यसमा पनि हामी छिर्न मिल्ने सिचुएसन चाहिँ देखिएको छ है त। अर्को भनेको अदर्स इन्डेक्स छ। अब अदर्स इन्डेक्समा अलिकति मुभ आइसकेको छ, हाम्रो लगभग नेप्से भन्दा धेरै अगाडि चलिरहेछ अदर्स इन्डेक्स चाहिँ होइन, तर बिचमा अलिकति स्लो भयो। तपाईँको यो पोजिसनमा हेर्नुहुन्छ भने पनि हाम्रो अदर्स इन्डेक्सले चाहिँ पहिलो लेभलको टार्गेट मिट गरिसकेको हो है। अब यो पोजिसनलाई ब्रेक गरेर माथि जाने बित्तिकै हाम्रो लगभग फर्स्ट लेभलको टार्गेट चाहिँ अदर्स इन्डेक्सले ब्रेक गरिसक्यो। अब यो फर्स्ट लेभलको टार्गेट मिट भइसकेपछि अब यदि केही गरी यो पोजिसनबाट बढ्छ, ल यहाँ त तपाईँको हेर्नु त कप बनायो, यहाँ तल ह्यान्डल बनायो होइन, कप एन्ड ह्यान्डल बनाइसकेको छ। यदि केही गरी यहाँबाट ब्रेकआउट दिन्छ र यो पोजिसनबाट बढेर लगभग यही अल टाइम हाईभन्दा माथि जाने जस्तो सिचुएसन देखिन थाल्छ अदर्स इन्डेक्समा नि, भनेको तपाईँले आइतबार, सोमबार, मङ्गलबार पनि वाच गर्न मिल्यो कि यो पोजिसनसम्म बढिसकेर केही फरक पर्दैन। यो पोजिसनबाट माथि जाँदै गर्दाखेरि हामीले माथि नै किनेर त्योभन्दा अझै माथि बेच्न सक्यौँ भने त्यो चाहिँ बेस्ट हो कि होइन र। अब यही पोजिसनमा किन्नुपर्छ भन्ने छैन, अलिकति स्योरिटीको लागि चाहिँ तपाईँले यो पोजिसन ब्रेकआउट गरेर होइन माथि जान थाल्छ अथवा यही पोजिसनसम्म भनौँ न होइन, यो पोजिसनबाट माथि जान थाल्छ भने त्यतिखेर पनि हामी अदर्स इन्डेक्समा पनि छिर्न सक्ने सिचुएसन चाहिँ देखिन्छ है। यसको पनि तपाईँको टार्गेट भनेको लगभग लगभग यही डेप्थ बराबरकै टार्गेट देखिन्छ। त्यो भनेको लगभग लगभग हाम्रो 3200 3300 हाराहारी चाहिँ अब अदर्स इन्डेक्स पनि पुग्न सक्ने सिचुएसन चाहिँ देखिएको छ है। अब यो कुराहरूलाई चाहिँ ख्याल गर्नु पर्यो। अब यसमध्येमा भएको भनेको एउटा एनआरएम पनि छ जुन बढ्न सकेको छैन अलिकति राम्रो तरिकाले होइन। एनआरएमलाई पनि अलिकति वाच गर्नु होला, एनआरएम बढ्नै सकेको छैन, यो बढ्न नसकेको स्टकहरू मध्येमा भएर चाहिँ मैले राखेको हो। अब यसले अल टाइम हाईलाई ब्रेक गरेको छ, अल टाइम हाई ब्रेक गर्यो, ब्रेक गरेर माथि गयो, फेरि यही पोजिसनतिर चाहिँ हल्लिरहेको छ। सायद यसमा पनि डाइभर्जेन्स बनाएको छ कि हेरौँ है त। ल अब यसमा पनि हेर्नुहुन्छ भने डाइभर्जेन्स बनाएको छ है। हेर्नु त यो पोजिसन भन्दा यो पोजिसन माथि छ, तर यो माथि हुँदाहुँदै पनि आरएसआईमा तपाईँको यो पोजिसन भन्दा यो पोजिसन चाहिँ तल बनाएको छ। अब त्यो कारणले गर्दाखेरि यसमा पनि अलिकति वाच चाहिँ गर्नु मिल्यो है। हाम्रो एनआरएममा पनि अलिकति बुलिस डाइभर्जेन्स बनिरहेको छ, त्यही भएर यो स्टकलाई पनि राम्रो तरिकाले चाहिँ वाच गर्नु होला। ओके, मेन भनेको चाहिँ तिनवटा भयो अहिलेलाई। सबैभन्दा अगाडि अब हामीले सन्डेको दिन मार्केट खुल्ने बित्तिकै हेर्न पर्ने सेक्टर भनेको एउटा ब्याङ्क, एउटा डेभलपमेन्ट ब्याङ्क, अर्को भनेको फाइनेन्स। अब डेभलपमेन्ट ब्याङ्कको केसमा चाहिँ के हुन सक्छ भन्दाखेरि अब हिजोको दिनको बढाइ छ नि, यो बढाइ भएको कारणले गर्दाखेरि चाहिँ डेभलपमेन्ट ब्याङ्कमा अलिकति सेलिङ आउन सक्ने चान्सेस हुन सक्छ है। अब यो बढाएको छ, यो बढ्ने बित्तिकै लगभग यो पोजिसनसम्म सेल आउन सक्ने चान्सेस हुन्छ। यदि यो पोजिसनसम्म सेल आयो भने, यो पोजिसनबाट आयो भने चाहिँ यसलाई चाहिँ हामीले के मान्नु पर्यो भन्दा तपाईँको बाइङ अपर्च्युनिटी मान्नु पर्यो। 2% हाराहारीको सेल चाहिँ केही गरी अब हाम्रो डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा अब सन्डेको दिन आउँछ भने सन्डेको दिन नै बढ्न पर्छ भन्ने छैन। सन्डेको दिन नै बढेन भने पनि मन्डे अथवा ट्युसडे अथवा हाम्रो खातामा आउने बेलासम्म चाहिँ बढे भयो नि त होइन। भनेको त्यसपछि के अब सन्डे चाहिँ अलिकति करेक्सन आइदियो भने त्यतिखेर चाहिँ हामी फाइन डेभलपमेन्ट ब्याङ्कमा इन्ट्री हुन मिल्छ, पोजिसन रेडी गरेर इन्ट्री हुन मिल्छ होइन। अब डेभलपमेन्ट ब्याङ्क मध्येमा चाहिँ जेबिबिएल चाहिँ एकदमै राम्रो देखिएको छ। ज्योति विकास ब्याङ्कलाई हेर्नुहुन्छ भने तपाईँको हाम्रो यो दिनको भोल्युम भनेको हिजोको अब त्यो लास्ट ट्रेडिङ डेको चाहिँ भोल्युम भनेको 9 लाख किता बाई भएको छ, 9,07,000 किता। हेर्नु त ठुलो अमाउन्ट चाहिँ यहाँ इन्ट्री भएको छ कि। अब यो अगाडि यत्रो त थोरै थोरै आइरहेको, यहाँ आएर एक्कासी एकदमै ठुलो व्यापक भोल्युम आएको छ।
भनेको यसलाई पनि एकदम राम्रो तरिकाले वाच गर्नु होला है। ज्योति विकास ब्याङ्कलाई वाच गर्नु होला। ज्योति विकास ब्याङ्क केही गरी सन्डेको दिन अलिकति घट्छ अथवा 404 को लेभलतिर आउन थाल्छ अलिकति सुरुको पोजिसनमा भने त्यतिखेर हामीले ज्योति विकास ब्याङ्क चाहिँ किनेर राख्नु मिल्यो है। अब डेभलपमेन्ट ब्याङ्क मध्येमा सबैभन्दा राम्रो इन्डिकेसन देखिएको भनेको एउटा चाहिँ ज्योति विकास ब्याङ्क चाहिँ देखिन्छ है त। अब आयो हाम्रो फाइनेन्स। अब फाइनेन्स चाहिँ छुट्टै छुट्टै दौडमा छ है। फाइनेन्सको अब तपाईँको मार्केटको रेस भन्दा पनि छुट्टै खालको छ। फाइनेन्स अरू सेक्टरको जे होस् होइन, फाइनेन्सको चाहिँ तपाईँको इन्डिकेसनै छुट्टै छ क्या। पैसा पनि छिरिरहेछ, राम्रो बाइङ पनि आइरहेछ, आफ्नो लेभलमा बढिसक्यो, अझै पनि बढ्ने तर्खरमा छ, अझै टार्गेट मिट भइसकेको छैन, अझै लगभग 2-3 दिन अथवा 3 देखि 4 दिनको चाहिँ राम्रो एउटा गेन दिन सक्ने चान्सेस चाहिँ फाइनेन्सले देखाइरहेको छ। त्यही भएर यो पोजिसनलाई चाहिँ अब हामीले एकदमै राम्रो तरिकाले चाहिँ वाच गर्नुपर्छ है फाइनेन्समा। अब यहाँ हेर्नुहुन्छ भने ठ्याक्कै ब्रेकआउटको पोजिसनमा गएर चाहिँ अलिकति सेलिङ आएको छ, ब्रेकआउट दिन खोजेको थियो, दिइसकेको छैन। अब केही गरी अब सन्डेको दिन चाहिँ हाम्रो यो सेक्टर बढ्छ होइन, अब यो बढ्छ अनि त्यसपछि राम्रो ठुलो हरियो क्यान्डल बनाउँछ भने फाइनेन्समा सन्डेको दिन मात्रै चाहिँ छिर्न मिल्छ है। अब त्यसपछि चाहिँ यो पोजिसनबाट माथि चाहिँ छिर्न मिल्दैन, किनकि अब यहाँबाट माथि यसको टार्गेट मिट हुने बेलासम्मको लेभल भनेकै लगभग खासै छैन नि त। ल यहाँ हेर्नु त, यो पोजिसनबाट बढ्दै गर्दाखेरि लगभग मैले सन्डे किनेँ, लगभग यही पोजिसनतिर किनेँ होइन, लगभग अलिकति बढिसकेपछि नै किनेँ। अब यहाँबाट बढ्दै गयो, बढेर लगभग माथि नै गयो भने 23% हाराहारीको मात्र हाम्रो गेन बाँकी हुन्छ भनेको अब फाइनेन्स सेक्टरले त तालपर तपाईँको 23% गेन भनेको 3 दिनमा त्यो टोटल्ली कम्प्लिट गरेर करेक्सन पनि दिन सक्छ कि। त्यो कारणले गर्दाखेरि पनि फाइनेन्समा एकदमै सेफ भएर होइन, अब यदि केही गरी पहिला नै होल्डमा हुनुहुन्छ भने पनि लगभग 5000 भन्दा नि भएन होइन, 3900 होइन, 3900देखि 4000को ए सरी 4900 देखि 5000को लेभलसम्मको चाहिँ टार्गेट राखेर अनि त्यसपछि चाहिँ सेल गरेर निस्किने तरिकाले चाहिँ हामी फाइनेन्समा चाहिँ हेर्नु मिल्छ है। अब योभन्दा धेरै माथि चाहिँ एकदमै रिस्की हुन्छ। अब जति लास्ट लास्ट पोजिसन आउँछ त्यति नै बढी गेन दिन सक्ने सम्भावना चाहिँ हुन्छ सेक्टरहरूमा होइन। अब यो लास्ट पोजिसनतिर नै हो, पहिलाको बुलमा पनि हेर्नुहुन्छ भने लास्टको तपाईँको पिक लेभलमा पुग्ने बेलातिरै हो 4% 5% दिनै बढ्ने होइन। त्यही भएर यो सेक्टरलाई चाहिँ अब सन्डेको दिन इन्ट्री हुने भने हुने भइहाल्ने होइन, यदि होइन भने चाहिँ अब फर्दर इन्ट्रीको लागि चाहिँ एकदमै रिस्की छ है। अब त्यो पोजिसन पछि चाहिँ हाम्रो टार्गेट भनेको यही मात्रै हो, यहाँ गएर चाहिँ हामीले बेचिन्छ। अब त्यो पोजिसन अब रिस्क पनि तपाईँको हो, गेन पनि तपाईँको हो, अलिकति राम्रो तरिकाले ट्रेड गर्नु होला। अब हाम्रो फाइनेन्स मध्येमा पनि अब राम्रो देखेको स्टकहरू भनेको चाहिँ एसएफसिएललाई हेर्न सक्नुहुन्छ, समृद्धि फाइनेन्स होइन। अब अस्ति दुई तिन दिन बढ्दाखेरि चाहिँ अरू बढाएको छ, यो चाहिँ खासै बढ्न सकेको छैन। अब यसलाई चाहिँ हामीले यो नबढेको भएरै मैले यो पोजिसनमा चाहिँ किन्न मिल्ने सिचुएसन छ भनेर भन्न खोजेको हो। अब फाइनेन्समा हामीले समृद्धि फाइनेन्सलाई चाहिँ हेर्न मिल्यो है। समृद्धि फाइनेन्स चाहिँ माथि गइसकेको छैन, यो पोजिसनमा आएर बसेको छ। यदि केही गरी हाम्रो 780को लेभलभन्दा माथि जाने सिचुएसन बन्यो भने त्यतिखेर चाहिँ हामीले किन्न सक्ने सिचुएसन देखिएको छ है त। अब हेर्नु न, यहाँ हेर्नुहुन्छ भने पनि यसलाई ब्रेकआउट दियो, ब्रेकआउट दिने बित्तिकै माथि गयो, माथि नै सस्टेन भएको छ कि, यो तल आएको छैन नि त। हेर्नु न, तल आउनु खोज्दा नि फेरि माथि गएर बन्द भएको छ कि, अनि त्यही भएर पनि हामीले यसलाई पनि हेर्न मिल्यो है। एसएफसिएल भयो, अनि त्यसपछि एसएफसिएल पछि अर्को छ सिएफसिएल। सेन्ट्रल फाइनेन्समा हेर्नुहुन्छ भने यो एक दिन, यो दुई दिन, यो तिन दिन, यो तिन दिन लगभग राम्रो भोल्युम आएको छ कि। यो तिन दिन, तिनवटा दिनमा चाहिँ तपाईँको लगभग 3 लाख कित्ता, 3 लाख कित्ता, 3 लाख कित्ता भनेको लगभग लगभग 9 लाख कित्ता भोल्युम चाहिँ यो 3 दिनमा कन्टिन्युसली आएको छ कि है हाम्रो यो सिएफसिएलमा चाहिँ। अनि यसले पनि तपाईँको यो हाईलाई ब्रेक गरेर माथि नै गएर बसेको छ। अब हामीले सन्डेको दिन हेर्न पर्ने पोजिसन भनेको चाहिँ यसको लगभग यही हाई हो होइन। अब यसको हाई भनेको लगभग कति छ भन्दाखेरि 822को लेभल छ। 822को लेभलभन्दा माथि गएर बस्न थाल्यो भने त्यतिखेर चाहिँ हामीले सिएफसिएललाई पनि अलिकति राम्रो तरिकाले वाच गर्न चाहिँ मिल्यो है। अब यति नै हो लगभग। यसले हाईलाई हेर्नु त, अब लगभग अल टाइम हाईलाई भर्खर ब्रेक गरेर अनि त्यसपछि यहाँ फेरि रिटेस्ट गरेर तल आएर होइन, अनि त्यसपछि फेरि माथि जाँदो रहेछ। ल अब यसमा पनि राम्रो देखिएको छ पोजिसन। यो कुराहरूलाई चाहिँ अब ख्याल गर्नु पर्यो एकदमै। अहिले मार्केट अब टोटल्ली बुलिस मेन्टालिटीले अगाडि बढिरहेको छ। बुल सुरु भयो कि भएन भनेर अझै त्यो आकल झुक्कल गरेर बस्ने सिचुएसन छैन। मार्केटमा इन्भेस्ट गर्न मन छ, पहिलेबाट गरिराख्नु भएको छ अब अथवा नयाँ लगानी गर्ने मन छ भने पनि अब हामीले सन्डेको दिन चाहिँ फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ मार्केट घट्यो भने पनि हेर्न मिल्यो है। फाइनेन्स, डेभलपमेन्ट ब्याङ्क अनि ब्याङ्किङ सेक्टर, अब यो तिनवटा सेक्टरहरूलाई चाहिँ हामीले के गर्न मिल्यो, मार्केट घट्यो भने पनि हेर्न मिल्यो। किनकि मार्केट घट्यो भने पनि यो तिनवटा सेक्टरमा चाहिँ मुभ आउन सक्ने चान्सेस बेसी छ।
ब्याङ्क चाहिँ बरु साइडवेज बस्ला होइन। अब डेभलपमेन्ट ब्याङ्क र फाइनेन्समा चाहिँ मुभ आउन सक्ने चान्सेस एकदमै बेसी छ। केही गरी घट्यो नै डेभलपमेन्ट ब्याङ्क भने पनि त्यतिखेर चाहिँ हामीले अलिकति नयाँ अर्डर चाहिँ प्लेस गर्न मिल्यो, नयाँ बाईको लागि नयाँ इन्ट्रीको लागि चाहिँ हेर्न मिल्यो है। ओके ल, अब आजलाई चाहिँ यति नै गरौँ। अब फेरि यो नेप्सेको अपडेट चाहिँ म भोलि पर्सितिर पनि फेरि पनि लिएर आउँछु। अब अहिले टोटल्ली बुलिस मेन्टालिटी राखेर चाहिँ ट्रेड गर्नु होला, तर ट्रेड गर्दाखेरि जहिले पनि रिस्क पनि तपाईँको हो, गेन पनि तपाईँको हो। सो रिस्कको तपाईँको आफ्नो रिस्कको भागीदार चाहिँ हजुर नै हुनुवाला छ। तर पनि अब यो स्टकहरूलाई चाहिँ एकदम राम्रो तरिकाले वाच गर्नु होला है। अब कमाउनु सक्ने ठाउँ, अपर्च्युनिटी भएको ठाउँ भएपछि त अनि कमाउनु मिल्ने ठाउँ भएपछि त कमाउनु पऱ्यो नि त होइन र। अब देखिया छ भनेपछि ल हस्, ओके आजलाई चाहिँ यति गरौँ। हस्, नमस्ते।